हेलो साथीहरू, गुड मर्निङ एभ्री वान सबैजनालाई। आजको नयाँ मेरो भ्लग, नयाँ भिडियोमा सबैजनालाई एकदम welcome छ, स्वागत छ। र आज चाहिँ मेरो विशेष दिन रहेको छ। आज चाहिँ अब हाम्रो इपिएसको फर्म खुलिरहेछ। सो इपिएसको फर्म अस्ति फोटो खिच्यो, फोटो खिचिसकेपछि अब आज चाहिँ 11 गतेदेखि फर्म सुरु भएको रहेछ। त्यसो भन्दाखेरि आज चाहिँ फर्म भर्ने दिन पनि छ। सो फर्म भर्न पनि जानुपर्ने हुन्छ। अनि अब अहिले चाहिँ म क्लास जाँदा जाँदै, ड्युटी जाँदा जाँदै फर्म पनि भरेर ड्युटीतिर जानेछु होइन। के कस्तो हुन्छ त्यसपछि। नि अस्तिको पालि के चाहियो कसो चाहियो केही थाहा भएन, सर्ट भऱ्यो, फर्म दिइहाल्यो। यो ऊ चाहिन्छ कि चाहिँदैन के भन्छ, यो फोटो चाहिन्छ नि, त्यो याद भएन, सायद फोटो चाहिँदैन होला। म बिर्सिने बानी छ, नराम्रो छ, त्यही भएर फेल भइन्छ सायद मेरो विचारमा। एनिवे ठिकै छ। अब आज के कसो चाहिन्छ, कसरी के हुन्छ, मेरो भिडियो अन्तिमसम्म हेर्नु ल। नयाँ विद्यार्थीहरूलाई चाहिँ एकदम हेल्प हुनेछ। अब कोटाहरू यसपालि चाहिँ टन्नै आएको छ इपिएसको होइन, पहिलेको उसमा हेरेर। सो 5000 मेनुमा र 2000 समथिङ कृषिमा होला, अनि 200 100 वनमा 100 केमा भन्नुभयो, ठ्याक्कै जम्मा जम्मी 7200 आएको छ मेरो विचारमा। कृषिमा 2000, मेनुमा 5000, बाँकी 200 एक्स्ट्रामा होला। त्यस्तै के केमा आएको छ 200। सो अब कसको भाग्य के के छ, कसले कसरी पढ्नु भएको छ। अब कतिपय चाहिँ लक पनि हो भन्छु म चाहिँ होइन। कति साथीहरू अब लकले पनि जानुभएको छ, कति पढेर पनि जानुभएको छैन, त्यो चाहिँ भाग्य खेल हो। ठिक छ साथीहरू, अब के कसो छ फर्मबाट कस्तो हुन्छ, रमाइलो के कस्तो हुन्छ त्यो तपाईँलाई म भिडियोमा देखाउँछु। मेरो भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला। अर्को कुरा साथी, मेरो यो बाइकमा, यो टिभिएसको बाइकमा अलिकति समस्या लागिरहेछ। मैले के अरे कम्पनीमा मैले जस्ट टिभिएस सोरुममा पनि कुरा गरेँ, माइलेज कति हो भन्नुभयो, राम्रै दिन्छ भन्नुभयो होइन। अब उहाँले बेच्दा त 60 किलोमिटर पर लिटर भन्नुहुन्छ। अब हुनसक्छ कुनै त्रुटिवश या अब मेरो रफ कुदाइ होला या अब त्यो आफ्नो कुदाइमा फरक पर्ला। 60को किलोमिटरको माइलेज दिन्छ भने प्लस अझै मेरो गाडी चाहिँ एफआई हो कि, त्यस्तो ठुलो अपेक्षा पनि छैन। प्लस 60को माइलेज दिन्छ भने एटलिस्ट मैले रफै कुदाएँ या धेरै क्लोज खेलाएँ भने पनि लगभग 50, 55 त देला नि त भन्ने मेरो विचार थियो। तर अहिलेको टाइममा यो के छ मलाई बुझिरहेको छैन कि यो एफआई गाडीमा साँच्चै प्रब्लम हो त। तपाईँ कति दिन्छ? सुरु सुरुमा स्टार्टिङमा कुद्दाखेरि 47 दिन्थ्यो होइन। अब हाम्रो काम भनेको यस्तै डेलिभरी हो, त्यसले गर्दाखेरि तपाईँको बेला बेलामा ठाउँ ठाउँमा ब्रेक हान्दै कुदाउँदै सामान दिँदै गर्दै यहीँको त्यही सामान दिँदै हुँदाखेरि चाहिँ अलिक त्यस्तो माइलेज घटे जस्तो फिल हुन्छ। त्यो पनि एक हिसाबले ठिकै जस्तो लागेको थियो। अहिले आएर चाहिँ लास्टै घट्न थाल्यो कि 53, 54 something, ए 53, sorry, 43, 42 त्यस्तै दिइरहेको छ क्या माइलेजहरू। अनि यो त अति नै कम भयो नि त। अनि मैले अलिक धेरै टाइम पनि भएको छैन, मैले एकचोटि सोरुममा लगेको थिएँ। लगेर सोरुममा मैले के भनेँ भन्दाखेरि मेरो गाडीले 47, 46को माइलेज दिँदैछ, एफआई गाडी हो, किन यस्तो हुन्छ भन्दाखेरि होइन तपाईँको मिटर चेक गर्छु त हेर्छु भने मिटरमा 57, 56 देखाउँछ। अनि त्यतिको दिन्छ त जति छ त्यति भन्दैछ। त्यति हुने भए त म किन भन्थेँ र ब्रो, म भन्नै भन्दिनँ थिएँ नि। त्यसरी माइलेज दिने भएको भए त्यही माइलेज नदिएर त मैले यो कुरा गरेँ हो त। अनि कम्पनीबाट चाहिँ मतलब सोरुममा चाहिँ सोरुमको स्टाफहरूले त्यसरी भन्नुभयो होइन, उहाँले पनि सायद अब त्यो मिटर देखेर भन्नुभयो, उहाँहरूको अब के थियो आइडिया उहाँलाई थाहा भएन। तर मेरो गाडीमा जो देखाउँछ मिटरमा चाहिँ 57, 56 देखाउँछ, तर माइलेज दिन्छ 47 दिन्थ्यो। अब अहिले त्यो पनि थोरै घटेको छ, 45, 44। अब यसमा के प्रब्लम आइडिया भएन कि। अब एकचोटि चाहिँ सोरुममा देखाउनै पर्ने छ। अब लास्ट टाइम देखाउँछु, त्यसपछि भएन भने चाहिँ मैले चाहिँ टिभिएस गाडी चाहिँ नेक्स्ट टाइमदेखि चाहिँ म टिभिएस गाडी चाहिँ कुदाउँदिनँ। पालो आइसकेछ, मेरो टोकन नम्बर 70 थियो, 71 बहिनी भित्र छिरेछ, बहिनीलाई फोन गरेको थिएँ। बेला आएछ त जानु पऱ्यो।
ए, लास्ट तनाव खेलायो त हौ एउटा फर्म भर्नुलाई यार, के साह्रो गाह्रो परेको। बल्ल बल्ल भरिसक्यो यार फर्म पनि। यो पालिको रेट चाहिँ बढेको रहेछ। अस्तिको पालि 3850मा भएको थियो हाम्रो लगभग, होइन साँच्चै 3850 त्यस्तै कति भएको थियो। योपालि अब डलर सेम भए तापनि तपाईँको त्यो यो डलरको भाउ चाहिँ बढेर चाहिँ थोरै महँगो पर्नु गएको भन्नुभयो। त्यसो हुँदाखेरि त्यसमा के भन्ने कुरा आएन। सो कुरा चाहिँ त्यो खालको आयो साथीहरू। मा पुग्छ यो मिडिया यति सेक्टर छ कि अहिले यो पालिकोमा। अनि मेरो पालो सेक्टर यति धेरै छ, केमा फर्म भर्ने भन्ने कन्फ्युज भयो क्या, केमा भर्ने केमा भर्ने केमा भर्ने। अब यस्तो सोचेँ मान्छे अगाडि नै बनाउनु रहेछ होइन, मान्छे यहाँ आएपछि कन्फ्युजन हुन्छ क्या, ला केमा गर्ने भनेर मान्छे अगाडि बनाउनु रहेछ। तर एउटा कुरा चाहिँ यहाँ के थाहा भयो भन्दा त्यो तपाईँको मेनुमा फर्म भर्दै हुनुहुन्छ भने चाहिँ तपाईँले फुड प्याकेजिङमा सजिलोमा म भर्छु भन्ने सोच्नु भएको छ भने त्यसमा नभर्नुहोस्, त्यसमा नभर्नु। त्यसमा चाहिँ तपाईँलाई केटाहरू खासै त्यसमा अलाउड राम्रो छैन भन्ने केटाहरूलाई चाहिँ खासै लिँदैन भन्ने कुरा आयो होइन। सो त्यसो हुँदाखेरि चाहिँ तपाईँले अरू अरू सेक्टरमा फर्म भर्नु होला, मेनुमै भर्दै हुन्छ भने फुड प्रोडक्ट बाहेक तपाईँहरू अरू अरू सेक्टरमा फर्म भर्नु होला, बाँकी त्यसमा नभर्नु, त्यसमा अलिक कमै लान्छ भन्ने कुरा आएपछि अब रिस्क लिई किन गर्ने, एक त त्यत्रो मिहिनेत गरेर पढेको हुन्छ अनि त्यहाँ गएर फेरि लगेन भने तनाव भइहाल्यो नि त होइन र। सो त्यसमा फर्म नभर्नुहोस्। मैले चाहिँ केमा भरेँ भन्दाखेरि नि भर्खर भर्खर मिडिया सिकेको, अब अलिअलि भ्लगिङ बनाउनु सुरु गरेको, भिडियो बनाएको, मेरो पालो लु नि त गर्ने मिडियामै हालिदिएँ। एउटा रहेछ कि मिडियाको अप्सन, त्यसमै हालिदिएँ। अब त्यो हुन त पास हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर पास भएर गयो भने नि त्यहाँ गएर के गर्ने भन्दैछु कि अब अचम्म मलाई अचम्म लागिरहेछ कि ला अब गएर चाहिँ के गर्ने भन्ने भइरहेछ कि अब यहाँ बल्ल त अलिअलि सिक्दैछु, अहिले पनि त्यस्तो राम्रो त कहाँ सिकेको छु र। त्यो पनि अब के हो के कन्सेप्ट त्यहाँ गएर चाहिँ म चाहिँ फुडमा भर्छु भन्ने सोचेको थिएँ। अब उहाँले त्यसमा नहुने हुँदैन भनेपछि त अब माइन्ड त सेट गर्नु पऱ्यो, अर्को ठाउँमा केमा भन्ने अर्को अप्सन चाहिँ राखेको थिइनँ कि मैले। सो ठिक छ, अब त्यसमै गरेँ, अब राम्रो होला नहोला, अब मेन त पास हुनु पऱ्यो, जानु पऱ्यो, राम्रो नराम्रो त त्यस्तै हो। त्यसमा भर्यो, अब इक्जाम कहिले पर्छ हेर्दै जाउँ। फर्म भर्यो, अब ड्युटी आउनु पऱ्यो नि त अफिसमा sir. Sir morning sir, morning sir.
के छ सर? राई सर, के छ? खाना नि हान्ने?
एकदम आराम छु।
भक्त सर, के छ खबर? यो त एकदम नेसेसरी अरे नि त। नरविन सर, नमस्ते हजुर। हजुर सर, मर्निङ सर। पैसा हेर्दै हुन्छ क्या? मर्निङ सर। यो चाहिँ हरे नि त, यो चाहिँ। नमस्ते सर, मर्निङ सर। दुई घर मासतिर। लु, म यतै आइपुगेँ हो म्याम, बोल्दै बोल्दै निस्किँदै एकचोटि। हुन्छ, हुन्छ। अब यति नभने त गाह्रै पर्छ। मान्छे निकाल्दै गर्नु पऱ्यो नि त, निस्किँदै गर्नुहुन्छ। म पनि घाममा एकछिन पर्खिनु परेन। यसो ब्याग बोकेको छैन, त्यही भएर चिन्नु गाह्रो भयो होला। त्यो यत्रो सामानमा के ब्याग बोक्ने र?
मेरो सबै भइसकेको नि।
रेजिना राई हो नि त? हुन्छ, हुन्छ, हुन्छ। हेलो, हुन्छ।